मान्य श्री रेवती रमण भण्डारी, समय 3 मिनेट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सम्मान्य सभामुख महोदय, Multilateral Agreement for the Establishment of an International Think Tank for Landlocked Developing Country सम्मेलनको माध्यमबाट नेपाल आबद्ध हुने वा नहुने सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण विषयमा आज नेपालको व्यवस्थापिका संसदमा छलफल गर्दैछु। सर्वप्रथम हामी भूपरिवेष्टित राष्ट्रहरूको र विकासोन्मुख राष्ट्रहरूको हितका निम्ति हामीले प्राप्त गर्ने अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले प्राप्त गर्ने विभिन्न खाले अधिकारहरूका सन्दर्भमा यस्ता खाले अन्तर्राष्ट्रिय मञ्चहरू जो धेरै अगाडि नै नेपालले नै पहल कदमी लिएर नेतृत्वले निर्माण गरेको भए पनि राम्रै हुन्थ्यो, तर ढिलो भए पनि यो अन्तर्राष्ट्रिय मञ्चको निर्माण गठन हुन लागिरहेको छ र हामी त्यो संस्थाको संस्थापक सदस्य हुन लागिरहेका छौँ। त्यसैले यो नेपालको निम्ति अत्यन्त उपयुक्त सन्धिमा हामीले समाहित हुने निर्णय गर्दैछौँ र समाहित हुनुपर्छ। म यसको निम्ति समर्थन गर्दछु। हामीलाई थाहा छ कि अन्तर्राष्ट्रिय कानुनमा भूपरिवेष्टित राष्ट्रहरूले सम्बन्धित समुद्रसम्म पुग्नको निम्ति नैसर्गिक अधिकारको रूपमा आवत जावतको अधिकार अन्तर्राष्ट्रिय कानुनले धेरै अगाडि संसारका भूपरिवेष्टित राष्ट्रलाई दिएको छ। तर पनि हामी नेपालले यो अन्तर्राष्ट्रिय कानुनको एक ढङ्गको बाध्यात्मक व्यवस्था हो। अन्तर्राष्ट्रिय कानुनमा मूलत दुईटा क्यारेक्टर हुने गर्छन्। एउटा आचार संहिता टाइपको जो चाहिँ बाइन्डिङ खालको हुँदैन, बाध्यात्मक खालको हुँदैन, र कतिपय व्यवस्थाहरू चाहिँ खास गरी मानव अधिकारको विषय, मानव अधिकारको उल्लङ्घनको विषय र अन्तर्राष्ट्रिय पारगमन जस्ता विषयहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनका बाध्यकारी विषय हुन्। बाध्यकारी विषय हुँदा हुँदै पनि हामीले अझै कतिपय पीडाहरू भोग्नु परिरहेको छ। नेपालले छिमेकीहरूबाट अनेकौँ पटक चाहिँ के भने पीडाहरू हामीले भोग्न बाध्य छौँ र नेपाली जनताले शास्ति खेप्नु परिरहेको छ। र यस्ता खाले फोरमहरूको माध्यमबाट कि हामीमाथि कुनै त्यस्तो खालको अप्ठ्यारो आइपर्यो भने, विदेशी वा छिमेकीले हामीमाथि थिचोमिचो गरे भने अन्तर्राष्ट्रिय कानुनको निर्बाध ढङ्गले पालना गरिएन र हामी भूपरिवेष्टित राष्ट्रमाथि चाहिँ अन्याय थोपरियो भने यस्ता फोरमहरूको माध्यमबाट विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने, विषयलाई चाहिँ के भने त्यस्ता देशहरूमाथि बाध्यात्मक ढङ्गले चाहिँ के भनेदेखि कार्यान्वयन गर्ने परिस्थिति निर्माण गर्नको निम्ति यस्ता खाले फोरमहरूको आवश्यकता हुन्छ। तर म सरकारलाई, उप प्रधानमन्त्रीजी हुनुहुन्छ, म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि यो नेपाल जस्तो देशको निम्ति अत्यन्तै महत्त्वपूर्ण फोरम भएको हुनाले यसबाट लाभ लिने, यसलाई अन्तर्राष्ट्रिय मञ्चबाट हामीले लाभ प्राप्त गर्ने, निर्बाध ढङ्गको अन्तर्राष्ट्रिय व्यापारमा हामीले पहुँच पुर्याउने र अरू खाले भूपरिवेष्टित राष्ट्रहरूका अधिकारहरू अनि आजको जैविक जुन चाहिँ खालको चाहिँ अप्ठ्याराहरू छन्, यो वातावरणीय असन्तुलनको अप्ठ्यारो छ, ती अप्ठ्यारोबाट हामीले लाभ लिने कुरामा सरकारको तयारी कस्तो छ? सरकार गम्भीर तयारीमा हुनुपर्छ। थिङ्क ट्याङ्कहरूको गठन हुँदाखेरि साँच्चै थिङ्क ट्याङ्कलाई त्यहाँ पठाउनुपर्छ। खालि एउटा चाहिँ के भन्छ झारा टार्नको निम्ति कसैलाई पठाइदिने, कुनै एउटा देशमा राजदूत पठाए जस्तो मात्र विषय होइन। यो अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय एउटा चाहिँ के भने सङ्गठनको निर्माण भइरहेको छ। त्यो खालको नेतृत्व प्रदान गर्न सक्ने, नेपालले नै अन्तर्राष्ट्रिय मञ्चमा यो मञ्चमा गएर नेतृत्व प्रदान गर्न सक्ने हैसियत र क्षमताका साथ नेपाल सरकार यसमा तयारी अवस्था गर्नुपर्छ। के के फाइदा लिने हो त्यसको सूची सरकारसँग हुनुपर्छ। के के उपलब्धि हामीले हासिल लिने यस मञ्चबाट त्यसको सूची सरकारसँग हुनुपर्छ र त्यस खालको तयारी नेपाल सरकारले गम्भीरतापूर्वक गर्नुपर्छ। अन्यथा हामी आज $10,000 यसमा अनुदान दिँदैछौँ, भोलि यो बढेर $50,000 जब होला, राष्ट्रको पैसा खर्च हुने,